अमेरिकासँगको सम्बन्ध ऐतिहासिक रूपमा खराब बिन्दुमा पुग्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग दोहोरो संवाद गर्न समेत अस्वीकार गरेको खुलासा भएको छ। यसले ट्रम्प र मोदी बीचको सम्बन्ध निकै खराब बिन्दुमा पुगेको देखाउँछ, किनकि ट्रम्पको पक्षमा चुनावी प्रचार नै गरेका मोदी राष्ट्रपति बने लगत्तै ट्रम्पलाई बधाई दिन अमेरिका नै पुगेका थिए। तर पछिल्लो समयमा उनी ट्रम्पसँग नराम्रोसँग चिडिएका छन्। जर्मन सञ्चार माध्यम एफएजेडका अनुसार ट्रम्पले मोदीलाई 4 पटक फोन गरेका थिए, तर उनले ट्रम्पका सबै फोनलाई बेवास्ता गरिदिए र कुनै पनि कल उठाएनन्। भारतमाथि ट्रम्पले लगाएको 50% भन्सार बुधबारदेखि कार्यान्वयनमा आएको छ। दुई देशबीच उच्च स्तरीय र प्रतिनिधिमण्डल स्तरीय वार्ता भएर भन्सारको समस्या हल हुने अपेक्षा थियो, तर मोदीले ट्रम्पको फोन नै नउठाएको घटनाले दुई देशबीचको भन्सार विवाद थप चर्कने सम्भावना देखिन्छ। आजको भिडियोमा हामी ट्रम्प र मोदी बीचको सम्बन्ध किन यति धेरै तिक्ततापूर्ण बन्यो र ट्रम्पको फोन समेत नउठाएर मोदी अमेरिकासँग भिड्ने मुडमा पुगेका हुन् भन्ने विषयमा चर्चा गर्दैछौँ। जर्मन अखबार एफएजेडले मोदीले ट्रम्पले गरेका 4वटा फोन कल नउठाएको समाचार सार्वजनिक गरेसँगै भारत अमेरिका सम्बन्धमा ऐतिहासिक दरार आएको प्रष्ट भएको छ। अमेरिकाले भारतीय सामानमा 50% भन्सार कर लगाएपछि मोदी चीनसँग नजिकिएका छन्। अमेरिकाको प्रमुख आर्थिक, रणनीतिक र सामरिक प्रतिस्पर्धी चीनसँग भारतको निकटताले एसियाली क्षेत्रको शक्ति सन्तुलनमा असर पार्ने निश्चित छ। भारत र चीनबीच सीमापार व्यापार, सीमा समस्याको समाधान र हवाई क्षेत्र सञ्चालन सहितका विषयमा सहमति भइसकेको छ। ट्रम्पको आक्रामक भन्सार रणनीति र भारतलाई डेड इकोनोमीको संज्ञा दिएपछि मोदी ट्रम्पसँग नराम्ररी रिसाएका छन्। भारत पाकिस्तान सङ्घर्ष अघिसम्म दुई नेताबीच असाध्यै निकटको सम्बन्ध थियो, तर तनाव चुलिएसँगै मोदीले अमेरिकासँग व्यापार सम्झौताका लागि हुन लागेको वार्ता समेत रद्द गरेका छन् भने अमेरिकी प्रतिनिधि मण्डललाई नयाँ दिल्ली आउन समेत रोकेका छन्। ट्रम्पले रुसी तेल किनेर भारतले युक्रेन विरुद्धको युद्धमा सहयोग जुटाइरहेको टिप्पणी गर्दै आएका छन्। उनी रुस युक्रेन युद्ध तत्काल अन्त्य गर्न चाहन्थे, तर उनका शर्तमा युद्धरत देश सहमत नभएपछि युद्ध रोकिएको छैन। त्यसैले उनी दुवै देशमाथि युद्ध अन्त्यका लागि सबै खाले दबाब दिने रणनीतिमा देखिन्छन्। त्यसको पहिलो निशाना बनेको हो भारत। अर्कोतिर गत मेमा भएको भारत पाकिस्तान सङ्घर्षमा पनि ट्रम्पले मोदीमाथि सिधा रूपमा युद्ध रोक्न दबाब दिएको खुलेको छ। ट्रम्पले भारतलाई युद्ध नरोके भारी मात्रामा भन्सार शुल्क लगाउने धम्की दिएका थिए। ट्रम्पले व्यापार रोक्ने धम्की दिएको 5 घण्टापछि नै भारत र पाकिस्तानबीच युद्धविराम भएको थियो, जसको घोषणा पनि ट्रम्प आफैले ट्रुथ सोसल मार्फत गरेका थिए। तर भारतले युद्ध रोकाउन ट्रम्पको भूमिका अस्वीकार गर्दै आएको छ। त्यसैले ट्रम्प युद्ध रोकाएको श्रेय भारतले आफूलाई नदिएकोमा मोदीसँग रुष्ट थिए। उनले भारतका 15 करोड डलरका 7वटा विमान पाकिस्तानले खसालेको दावी गरेका छन्। भारत विरुद्ध पाकिस्तानले चिनिया हतियारबाट प्रतिरोध गरेको थियो। चिनिया विमानले पश्चिमा देशमा बनेका लडाकु विमान खसाइरहँदा ट्रम्प तत्कालै सङ्घर्ष रोक्ने पक्षमा उभिए, किनकि उनी चिनिया शक्ति बलियो रहेको प्रमाणित भएको हेर्न चाहँदैनन्। भारतले भने काश्मीर युद्धमा तेस्रो पक्षको मध्यस्थतालाई अस्वीकार गर्दै आएको छ। त्यसैले भारत र अमेरिका बीच स्वार्थ र वर्चस्वको द्वन्द्व देखिएको हो। उनले भारत पाकिस्तान युद्धले पनि रुस युक्रेन युद्धले जस्तै वैश्विक सङ्कट ल्याउन सक्ने बताएका थिए। रुस युक्रेन युद्ध चर्किँदै जाँदा यसले विश्वयुद्धको खतरा निम्त्याए जस्तै भारत पाकिस्तान युद्धले समेत परमाणु युद्धको जोखिम निम्त्याउने उनको दावी थियो। भारतका रक्षामन्त्री राजनाथ सिंहले भने युद्धविराम भारतको आफ्नो रणनीतिक निर्णयको नतिजा भएको र यसमा कुनै बाहिरी दबाव नभएको दावी गरेका थिए। तर घटनाक्रमले भारतमाथि अमेरिकाले कति धेरै दबाव सिर्जना गरिरहेको थियो भन्ने पुष्टि गर्छ, किनकि एसियाली क्षेत्रमा चीनको मुकाबिला गर्न अमेरिकालाई अनिवार्य शक्ति हो भारत। तर भारतले अमेरिकाका शर्तहरू सिधा रूपमा मान्न अस्वीकार गरेसँगै ट्रम्प चर्को भन्सार थप्ने निष्कर्षमा पुग्नुले पनि भारतलाई ट्रम्पले आफ्नो छातामुनि राख्न खोजेको देखाउँछ। चीनसँग पछिल्लो समयमा व्यापार युद्ध कम भए पनि अमेरिका कुनै हालतमा चीन बलियो भएको हेर्न चाहँदैन।
त्यसैले भारत र चीनको निकटताले सबैभन्दा बढी कसैलाई असर पर्छ भने त्यो अमेरिकालाई नै पर्छ। यसले क्षेत्रीय र विश्व राजनीति दुवै क्षेत्रमा असर पार्छ। जस्तो अमेरिका र भारत दुवै इन्डो पेसिफिक क्षेत्रमा चीनलाई सन्तुलनमा राख्न प्रमुख साझेदार हुन्। तर दुई देशको सम्बन्ध बिग्रिँदा भारत अमेरिका बीचको सैन्य अभ्यास, समुद्री सुरक्षा सहकार्यदेखि क्वाडमा समेत प्रभाव कम हुन्छ, जसबाट चीनलाई प्रत्यक्ष फाइदा पुग्नेछ। क्वाडमा भारतसहित अमेरिका, जापान र अस्ट्रेलिया रहेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्रीले गत महिना चीनको भ्रमण गरे भने भारत पनि चीनको पोल्टामा पर्दा चीनलाई दबावमा राख्ने अमेरिकी रणनीति विफल हुन पुग्छ। रुस र चीन पछिल्ला केही वर्षदेखि साझेदार देश बनेका छन्। भारत पनि अमेरिकी धुरीबाट बाहिर निस्कँदा अर्को बलियो शक्ति खोज्नेछ, त्यो भनेको चीन नै हो। त्यसैले रुससँग परम्परागत रक्षा सम्बन्ध अझ बलियो बन्छ भने चीनसँग पनि व्यावहारिक निकटताले अमेरिकाको क्षेत्रीय सन्तुलन कमजोर हुन्छ र बहुध्रुवीय विश्व व्यवस्थालाई अझै गति दिन्छ। यसले अमेरिकाको निर्णायक शक्तिको छवि समाप्त हुनेछ। भारत र अमेरिका सम्बन्ध बिग्रिँदा सबैभन्दा ठूलो घाटा कूटनीतिक क्षेत्रमा पनि पर्नेछ, किनकि यसबाट बाँकी मुलुकहरूमा अमेरिकासँग गठबन्धन स्थायी हुँदैन भन्ने सन्देश जानेछ। यसले अमेरिका नेतृत्वको गठबन्धन र यसको विश्वसनीयतामा प्रश्न उठाउनेछ, जसबाट युरोप वा अन्य एसियाली साझेदारहरू पनि चिन्तित छन्। यसको प्रत्यक्ष फाइदा चीनलाई नै हुनेछ। दक्षिण र दक्षिण पूर्वी एसियामा चीनको प्रभाव बढ्नेछ भने सैन्य रूपमा दक्षिण चीन सागर र हिन्द महासागरमा आक्रामक गतिविधि सुरु हुन सक्छ। यो भनेको चीनलाई घेर्ने अमेरिकी रणनीतिमा सबैभन्दा ठूलो धक्का हुनेछ। त्यसैले मोदीले ट्रम्पका फोन नउठाउनु र बोल्न नचाहनु केवल व्यक्तिगत असन्तुष्टि र दुई देशबीचको सम्बन्धमा आएको तिक्तताको परिणाम मात्रै होइन, बरु यो एक रणनीतिक कदम हो। यसबाट मोदीले भारत दबावमा आएर कुरा गर्दैन, अमेरिका भारत सम्बन्धमा अझ बराबरीको आधार चाहन्छ र भारत अमेरिकासँगको सम्बन्धमा विकल्प खुल्ला राख्न सक्छ भन्ने सन्देश दिन खोजेका छन्। त्योभन्दा बढी भारतसँगको सम्बन्धमा आएको दरार अमेरिकी प्रभुत्व र क्षेत्रीय सन्तुलनमा सबैभन्दा बढी घाटा हुनेछ। यो बुझेका मोदी अमेरिकालाई चीनले जस्तै झुक्न बाध्य बनाउने योजनामा देखिन्छन्।
शिलापत्र।